Welcome to channel Easy Economics. कक्षा-१० का विद्यार्थी भाइ बहिनीहरू, ऐच्छिक अर्थशास्त्रको एकाइ-१ को पाठ-२ लिएर यहाँहरू समक्ष प्रस्तुत भएको छु। पाठ-२ मा रहेको छ दुर्लभता, छनोट, अवसर लागत र साधनहरूको बाँडफाँडको अवधारणा। अर्थशास्त्र विषयलाई बुझ्नको लागि हामीले यी कन्सेप्टहरू क्लियरली बुझ्नु जरुरी हुन्छ। त्यसैले इक्जामको पोइन्ट अफ भ्यूबाट पनि यो पाठ तपाईहरुको लागि धेरै धेरै इम्पोर्टेन्ट रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ आजको क्लास। सबभन्दा पहिला दुर्लभता, स्कार्सिटी। हामीलाई थाहा छ कि हाम्रा आवश्यकताहरू, हाम्रा मागहरू, हाम्रा चाहनाहरू असीमित छन्। हामीलाई घर चाहिएको छ, गाडी चाहिएको छ, आइफोन 17 चाहिएको छ, हामीलाई थुप्रै कुराहरू चाहिएको छ। हाम्रा आवश्यकता त धेरै छन्, तर के ती सबै आवश्यकताहरू हाम्रा पुरा हुन सक्छन्? पक्कै पनि सक्दैनन्। कारण के हो भन्नुहुन्छ भने यही दुर्लभता हो। हाम्रा असीमित आवश्यकता चाहनाहरूको तुलनामा ती चाहनाहरू, ती आवश्यकताहरू पुरा गर्ने साधन स्रोतहरू कम हुनु, न्यून हुनु, त्यसैलाई हामीले दुर्लभता भनेर भन्छौँ। ध्यान दिएर सुन्नुहोस् है, कुनै एउटा क्लास छ, त्यो क्लासमा म पहिलो पटक जाँदैछु अनि मैले के गर्दैछु भने सबै विद्यार्थीहरूलाई मैले एउटा एउटा पेन दिन्छु भनेर 15वटा पेन मैले लिएर हिँडेँ। तर मलाई थाहा भएन त्यो क्लासमा कति विद्यार्थीहरू छन्। मैले सोचेँ कि बढीमा 15 जना छन् या त्योभन्दा कम छन् होला भनेर मैले सोचेँ। तर रियालिटीमा क्लासमा छिर्दाखेरि त 20 जना विद्यार्थी रहेछन्। अनि मैले यदि यो 15वटा पेन एउटा एउटा गरेर विद्यार्थीहरूलाई बाँड्न खोजेँ भने के सबैलाई पुग्छ? पक्कै पनि पुग्दैन। पाँचजनालाई पेन पुग्दैन। किन पुगेन भन्दाखेरि दुर्लभताले गर्दा। के को दुर्लभताले? हो, यो पेनको दुर्लभताले, यो स्रोतको दुर्लभताले। जब साधन र स्रोतहरू हाम्रा आवश्यकताको तुलनामा थोरै हुन्छन्, त्यसलाई हामीले के भनिन्छ? दुर्लभता। जति पनि हाम्रा आर्थिक समस्याहरू छन् दुर्लभताले गर्दा। एउटा घर परिवारले आफूले चाहे जस्तो जीवन जिउन सक्दैन। किन? किन भन्दाखेरि साधन र स्रोतको दुर्लभताले गर्दाखेरि, अर्थात् पैसाको दुर्लभताले गर्दाखेरि। एउटा देशको आर्थिक वृद्धि र समृद्धि किन हुन सक्दैन? किनकि त्यहाँ उपलब्ध साधन र स्रोतहरू कम भएको कारणले गर्दाखेरि। त्यसैले जहाँ जहाँ दुर्लभता छ त्यहाँ त्यहाँ आर्थिक समस्या छ। त्यही भएर त अर्थशास्त्र विषय हामीले पढ्छौँ। यो दुर्लभताको समस्यालाई हामीले कसरी व्यवस्थापन गर्ने होला, हो त्यो चिज अर्थशास्त्रले हामीलाई बताउँछ। त्यसैले गर्दा हामीले एकदम डिफाइन गरेर भन्दाखेरि मानवीय आवश्यकता पुरा गर्ने वस्तु तथा सेवाहरूको उत्पादनका लागि आवश्यक पर्ने साधन स्रोतको अपर्याप्ततालाई दुर्लभता भनिन्छ। जब साधन र स्रोतहरू थोरै हुन्छन् त्यो अवस्था नै दुर्लभता हो। यहाँ हामीले बुझ्नुपर्ने कुरा दुईटा के त भन्दाखेरि हाम्रा आवश्यकता बुझ्नु पर्यो हामीले, त्यसपछि हाम्रो स्रोतहरू बुझ्नु पर्यो, साधन स्रोतहरू, स्रोत साधन भनौँ न, यो कुरा बुझ्नुहोस् है तपाईँहरूले, क्लियर भइहाल्छ। आवश्यकता हाम्रा के छन् त भन्दा असीमित छन्। मैले अघि पनि भने हरेक कुरा चाहिएको छ हामीलाई, तर साधन स्रोतहरू के छन् त सीमित छन्, हैन? श्रम, भूमि, पुँजी, सङ्गठन, यसलाई हामीले साधन स्रोत भन्छौँ। पुँजी कम छ, साधन कम छ, हैन त? यो आवश्यकता असीमित हुन्छ, यसले के बढाउँछ? हाम्रो माग बढाउँछ, बजार माग बढाउँछ। तर हाम्रा साधन र स्रोतहरू सीमित छन्। यो साधन र स्रोतहरूले के गर्छ? वस्तु उत्पादन गर्छ। उत्पादन गरेर बजारमा लिएर जान्छ। बजारमा लिएर जान्छ भन्नाको मतलब पूर्ति गर्छ। हेर्नुहोस् त, हाम्रो माग त धेरै छ तर पूर्ति थोरै छ। हो, यस्तो बजार पूर्ति थोरै तर बजार माग धेरै भएको अवस्थालाई पनि हामीले दुर्लभता भनेर भन्न सक्छौँ। दुर्लभता एक यस्तो अवस्था हो जहाँ साधनहरू सीमित हुन्छन्, यी साधन स्रोतहरू सीमित छन्। साधन स्रोत अघि पनि मैले भनिसकेँ, श्रम, भूमि, पुँजी, सङ्गठन। यी साधन स्रोतहरू के छन् त? सीमित हुन्छन् र मानिसले चाहे जति वस्तु तथा सेवा उत्पादन तथा आपूर्ति गर्न सकिँदैन। मानिसले चाहेका कति छन् त? असीमित आवश्यकता छन्। ती सबै आवश्यकताहरू पुरा गर्ने वस्तु तथा सेवाहरू उत्पादन हुन सकेनन्। त्यसैले गर्दाखेरि पूर्ति थोरै भयो, माग धेरै भयो। यसैलाई हामीले के भन्छौँ? दुर्लभता। Very simple. दुर्लभता भनेको के रहेछ त? हाम्रा इच्छा चाहनाहरूको तुलनामा ती हाम्रा आवश्यकता इच्छा चाहनाहरू पुरा गर्नको लागि चाहिने साधन स्रोतहरू, श्रम, भूमि, पुँजी, सङ्गठनहरू, यिनीहरू थोरै छ। यसरी दुर्लभता भनेको हाम्रा आवश्यकताहरूको तुलनामा ती आवश्यकता पुरा गर्न आवश्यक पर्ने साधन स्रोतहरू सीमित हुनुलाई नै हामीले दुर्लभता भनेर भन्छौँ। ल, दोस्रो समस्या रहेको छ के त? छनोट अर्थात् चोइस। छनोट भनेको के हो? रोज्नु हो नि त, होइन र? रोज्ने भनेको त हामीलाई विभिन्न विकल्प दियो भने हामीले रोज्छौँ, हो त्यो रोज्ने कामलाई हामीले छनोट भन्छौँ। यो छनोट किन समस्या हुन्छ त? छनोट किन आउँछ भन्दाखेरि हामीसँग साधन स्रोतहरू सीमित भएको कारणले। जस्तो मान्नुहोस् यो 100 रुपियाँ छ, यो 100 रुपियाँले धेरै चिजहरू किन्न सक्छ। 100 रुपियाँ लिएर गएर म मान्नुहोस् क्यान्टिनमा गएँ, क्यान्टिनमा म जाँदैछु अनि त्यहाँ गएँ, त्यहाँ गएर मैले सोधेँ है यो चाउमिनलाई कति पर्छ? उसले भन्यो के त चाउमिनलाई हाफ प्लेटलाई चाउमिनलाई 100 रुपियाँ पर्छ भन्यो। अनि मान्नुहोस् मोमो सोधेँ मैले कति पर्छ, मोमोलाई पनि त्यही 100 रुपियाँ पर्छ भन्नुभयो, मानेको है। अनि मान्नुहोस् अनि समोसा सोध्यो हामीले, ल समोसा दुईवटालाई हाम्रो 100 रुपियाँ पर्छ भन्यो। अब के गर्ने त? मैले क्यान्टिनमा गएर यो 100 रुपियाँ लिएर गएँ भने के खाने होला? चाउमिन, मोमो, समोसा के किन्ने होला? किनकि सबै तिनटै चिज त मैले किन्न सक्दिनँ, सबैको प्राइस 100 100 रुपियाँ छ मान्नुहोस्, यसको पनि 100, यसको पनि 100, यसको पनि 100। मैले तिनटै खान मन लाग्यो भने मसँग त 300 रुपियाँ हुनु पर्यो, मसँग त जम्मा छ 100 रुपियाँ। यो के हो त? हाम्रो साधन स्रोत, यो साधन स्रोत हो। हेर्नुहोस् है, मेरो आवश्यकता के छ? मान्नुहोस् मलाई तिनटै खान मन लाग्यो, एकदम भोक लाग्छ अरे, मेरो आवश्यकता त धेरै रहेछ तर मेरो साधन स्रोत त सीमित रहेछ। यसलाई हामीले के भनेका थियौँ अघि भन्दा दुर्लभता भनेका थियौँ। यहाँ त दुर्लभता देखियो, तर दुर्लभता देखियो अनि त्यो दुर्लभताको कारणले अर्को समस्या सिर्जना भयो, के खाने होला? हो त्यो के खाने होला भनेको रोजाइ भयो नि त। हो त्यो रोजाइ हामीले रोज्नु पर्यो, सिलेक्सन गर्नु पर्यो धेरैबाट भने त्यसैलाई हामीले के भन्छौँ? छनोट भन्छौँ। अब मैले चाउमिन एकदम मिठो लाग्ने रहेछ, एकदम फ्रेस रहेछ, या मोमो मिठो लाग्छ फ्रेस रहेछ, समोसा मिठो लाग्छ या फ्रेस रहेछ, धेरै आउँछ भने जुन चाहिँ मैले खाँदा मलाई सेटिस्फ्याक्सन धेरै हुन्छ मैले त्यही खान्छु। मान्नुहोस् मैले मोमो खाएँ भने, यो मोमो खाएँ भने मैले यसलाई रोजेँ भने के भयो त? यो मेरो छनोट भयो। अर्को मान्छेको लागि फेरि यस्तै सिचुएसनमा चाउमिन छनोट हुनसक्छ, समोसा छनोट हुनसक्छ। भन्नको मतलब हाम्रा आवश्यकताहरू धेरै हुन्छन्, ती वैकल्पिक आवश्यकताहरूलाई हामीले पुरा गर्नको लागि यदि छनोट गर्छौँ भने त्यसलाई हामीले भन्छौँ के त? छनोट, यदि हामीले चोइस गर्छौँ भने। यसरी ल यहाँ हेर्नुहोस् त, असीमित आवश्यकता र सीमित साधन स्रोतको कारणले गर्दा साधन स्रोतलाई कुन काममा प्रयोग गर्ने र कुन काममा प्रयोग नगर्ने भनेर निर्णय लिनुपर्छ, जसलाई छनोट भनिन्छ। त्यसैले मैले साधन स्रोत 100 रुपियाँलाई के को लागि प्रयोग गर्ने भनेर छनोट गरेँ, निर्णय गरेँ मोमोको लागि। अनि कुनमा नगर्ने भन्ने निर्णय गरेँ चाउमिनको लागि र समोसाको लागि। हो यो नै के हो त भन्दाखेरि छनोट हो। अब यहाँ एउटा कुरा के ख्याल गर्नु पर्यो भने हामीले जहिले पनि छनोट गर्दाखेरि धेरै विकल्प मध्येबाट धेरै विकल्प हुन्छन्, त्यो मध्येबाट मध्ये एक विकल्प छनोट गर्छौँ, एक विकल्प रोज्छौँ, होइन त? हामीले छनोट गर्दा धेरै विकल्प मध्ये एक विकल्प रोज्छौँ, तर यस्तो विकल्प रोज्न पर्यो जुन विकल्प प्रयोग गर्दाखेरि हाम्रो सन्तुष्टि अधिकतम होस्, जुन एकदमै अर्जेन्ट छ, हामीले त्यसलाई पुरा गर्नै पर्छ चाँडैभन्दा चाँडै, त्यस्तो खालको के। जस्तो मान्नुहोस् मसँग 200 रुपियाँ छ है, मलाई चाहिँ एकदमै पेट दुखेको छ है, औषधि लिनु छ, अनि मलाई चाहिँ सिनेमा लागेको छ, मुभी लागेको छ, एकदम राम्रो मुभी लागेको छ, मलाई मुभी सिनेमा हेर्न मन लाग्छ है। भनेपछि अब म के गर्ने होला? यो 200 रुपियाँ लिएर मुभी हेर्नतिर जाने कि म चाहिँ पेट दुखेको उपचार गर्नतिर जाने? अभियसली म पेट दुखेको उपचारको लागि जाने, होइन त? हो, भन्नाको मतलब यो दुईटा मेरो आवश्यकता मध्ये कुन आवश्यकता एकदमै जरुरी छ, अर्जेन्ट छ भन्दा पेट दुखेको उपचार गर्नु जरुरी छ। त्यसैले हामीले यो छनोट गर्दाखेरि के को आधारमा गर्दा रहेछौँ भन्दाखेरि जरुरीको आधारमा गर्दा रहेछौँ, होइन? म बजारमा गएँ 1000 रुपियाँ लिएर अनि टी सर्ट किन्न भनेर गएँ। मान्नुहोस् तिनवटा टी सर्ट थियो है, एउटा दुईटा तिनवटा टी सर्ट थियो। अब हरेकलाई हजार हजार पर्यो भने मैले कुन टी सर्ट लिने होला? मलाई त समस्या भयो। ल मान्नुहोस् यो टी सर्ट मैले लिएँ। किन मैले यो टी सर्ट लिएँ? किनकि मलाई त्यो राम्रो लाग्यो र मैले त्यसबाट सन्तुष्टि अधिकतम प्राप्त गर्छु भन्ने मैले अनुमान गरेँ। त्यसैले कसरी छनौट गर्ने भन्दा जरुरीको आधारमा एक, अर्को चाहिँ के त सन्तुष्टि सन्तुष्टि अधिकतम हुने गरी, अधिकतम हुने आधारमा। त्यस्तै अरू पनि हुन्छ। उत्पादकले वस्तुहरू उत्पादन गर्दा साधन स्रोतको छनौट गर्दाखेरि के गर्न सक्छ, नाफा अधिकतम कसरी हुन्छ त्यसमा उसले प्रयोग गर्छ। यसरी छनौट गर्दाखेरि हरेकले के गर्छन् त आफ्नो आवश्यकता पुरा गर्ने, तर त्यो आवश्यकता पुरा गर्दाखेरि आफ्नो सन्तुष्टिको लेभल पनि एकदम हाई होस् भनेर त्यसरी छनौट गर्ने गर्छन्। यस प्रकार। र यसको कारण के रहेछ त भन्दा अघि हामीले भन्यौँ नि दुर्लभता, दुर्लभता नै हाम्रो के हो त भन्दाखेरि छनौटको अवस्था सिर्जना हुने मुख्य कारण हो। फेरि दुर्लभता भनेको के हो? दुर्लभता भनेको हाम्रो आवश्यकताको तुलनामा हाम्रा साधन स्रोतहरू सीमित हुनु हो। यसरी दुर्लभता र छनौट दुइटै एकअर्काकोसँग मिलेको छ कि सँगसँगै आउँछ कि एक सिक्काका दुई पाटा भने जस्तै। र अर्थशास्त्र भनेको वास्तवमा दुर्लभता र छनौटको विज्ञान हो भनेर हैन एकजना इकोनोमिस्टले परिभाषित गरेका छन्। तपाईँहरूलाई त्यो इकोनोमिस्टको नाम थाहा छ होला पक्कै पनि, क्लास 9मा तपाईँहरूले पढ्नुभयो। ल थाहा छ भने कृपया कमेन्टमा लेख्नुहोस् त है। त्यही पनि म भनिदिइहाल्छु, यो अर्थशास्त्र हेर्नुहोस् है, अर्थशास्त्र के त दुर्लभता र छनौटको विज्ञान हो, विज्ञान हो। Economics is the science of scarcity and choice भनेर कसले भनेको भन्दा रबिन्सले भनेका हुन् है, जोन मेनार्ड रबिन्सले भनेका हुन्। यसरी इकोनोमिक्सको डिफाइन उनले गरेका छन् र अहिलेसम्मको राम्रो बेस्ट डेफिनेसन पनि यसैलाई भनिएको छ, किनकि यो डेफिनेसनले अर्थशास्त्रको मेन मुद्दा, मेन प्रब्लमलाई देखायो। त्यसैले गर्दाखेरि अब हामी अर्को अवधारणाको बारेमा चर्चा गर्दैछौँ, त्यो हो अवसर लागत, अपर्च्युनिटी कस्ट। कस्तो सजिलो छ कि नामबाटै क्लियर छ कि अपर्च्युनिटी कस्ट भन्नाको मतलब कुनै पनि हाम्रो साधन स्रोत छ नि, त्यो साधन स्रोतको त धेरै खालका अपर्च्युनिटी हुन्छन्, भनेको मतलब त्यसलाई धेरै विकल्पमा हामीले प्रयोग गर्न सक्छौँ र एउटा विकल्प छनौट गर्छौँ भनेर हामीले त अघि छनौटको कुरा गर्दा भनिसक्यौँ नि होइन। जस्तो उदाहरणको लागि एउटा जग्गा छ, हेर्नुहोस् है, यो यसलाई हामीले अर्थशास्त्रमा भूमि भन्छौँ। यो भूमि छ, एउटा जग्गा छ। यो जग्गामा मान्नुहोस्, यो जग्गामा धान लगाउन सकिन्छ या यो जग्गामा तरकारी लगाउन सकिन्छ। एकचोटिमा कि धान कि एकचोटिमा तरकारी लगाउन सकिन्छ। एकैचोटि अलिकतिमा धान अलिकति तरकारी लगाउन सकिने अवस्था छैन, मान्नुहोस् यो कन्डिसन हो। अनि धान उत्पादन गर्दाखेरि वर्षमा मान्नुहोस् 10 लाख आयो पैसो है, 10 लाख आयो, तर तरकारी उत्पादन गर्दाखेरि मान्नुहोस् 12 लाख कमाइ हुने भयो भने अब तपाईँले आफ्नो यो जग्गामा के गर्नुहुन्छ, धान लगाउनुहुन्छ कि तरकारी लगाउनुहुन्छ? पक्कै पनि तपाईँले तरकारी लगाउनुहुन्छ, किनकि यसबाट तपाईँलाई धेरै आम्दानी भएको छ नि त, 12 लाख, 2 लाखको फरक पर्यो। यसको मतलब तपाईँले तरकारी लगाउनुहुन्छ, धान त लगाउनु भएन। हो, यो धान लगाएको भए तपाईँले कति पाउनुहुन्थ्यो भन्दाखेरि 10 लाख पाउनुहुन्थ्यो। यो 10 लाख तपाईँले पाउनु भएन के, गुमाउनु भयो। किन गुमाउनु भयो? किनकि तपाईँले तरकारी लगाउनु भयो, अर्को डिसिजन गर्नुभयो। भन्नाको मतलब धान उत्पादन तपाईँको लागि के भयो, अवसर लागत भयो, अथवा मूल्यमा भन्यो भने 10 लाख तपाईँको अवसर लागत भयो। तपाईँले 10 लाखभन्दा बढीको डिसिजन गर्नुभयो, छनौट गर्नुभयो, 12 लाख तपाईँलाई आयो भनेपछि त 10 लाखभन्दा बढी आयो, अवसर लागतभन्दा बढी आयो, तपाईँलाई फाइदा भयो, 2 लाख तपाईँलाई फाइदा भयो, तपाईँको डिसिजन राम्रो छ। यदि तपाईँले तरकारी लगाउने नरोजेर धान लगाउने रोज्नु भएको भए तपाईँको आम्दानी हुन्थ्यो 10 लाख, तर अवसर लागत हुन्थ्यो 12 लाख। जहिले पनि हामीले गरेको डिसिजन जुन छ नि, छनौट छ नि, हो त्यो छनौटबाट प्राप्त हुने हाम्रो नाफा या सन्तुष्टि जुन छ अवसर लागतभन्दा बढी हुनुपर्छ, बल्ल त्यसलाई राइट डिसिजन, सही निर्णय भनिन्छ। यहाँ तपाईँले धानको लागि छनौट गर्नुभएको भए तपाईँले तरकारीबाट प्राप्त गर्ने 12 लाख गुमाउनुहुन्थ्यो, अर्थात् 10 लाख तपाईँले प्राप्त गर्नुहुन्छ भने 2 लाख त तपाईँलाई घाटा लाग्थ्यो कि। त्यसैले गर्दा अवसर लागतलाई हेरेर हामीले के भन्छौँ त भन्दाखेरि हाम्रो निर्णय सही भएको छ कि छैन भनेर हामीले पत्ता लगाउन सक्छौँ। त्यही भएर चाहे त्यो घर परिवार, व्यक्ति अथवा चाहिँ समाज अथवा देश हो, यो आर्थिक निर्णय गर्ने क्रममा अवसर लागतले धेरै सहयोग गर्दो रहेछ कि सबैलाई है।
त्यसो भने अवसर लागत भनेको के हो भनेर हामीले कसरी भन्न सक्छौँ भन्दा कुनै एक विकल्प छनौट गर्दा त्याग गर्नुपर्ने अर्को उत्तम विकल्पलाई अवसर लागत भनिन्छ। हामीले छनौट गरियो के? तरकारी, अनि हामीले त्याग गरियो के? धान। भनेपछि धान उत्पादन हाम्रो के भयो? अवसर लागत। मूल्यमा भन्दाखेरि 10 लाख हाम्रो अवसर लागत भयो। उत्पादनका सबै साधनहरूको अवसर लागत हुन्छ, हैन? यो भूमिको कुरा गरे, श्रम, भूमि, पुँजी, सङ्गठन सबैको अवसर लागत हुन्छ। यही अवसर लागतले गर्दा उत्पादनका साधन सही विकल्पमा प्रयोग भएको छ वा छैन भन्ने कुरा थाहा हुन्छ कि। यदि यो भूमिको प्रयोग तरकारी उत्पादनमा भयो भने सही विकल्पमा प्रयोग भएको छ भन्न सकियो। यदि यो भूमिको प्रयोग धान उत्पादनमा प्रयोग भएको छ भने गलत विकल्पमा प्रयोग भएको रहेछ भनेर थाहा भयो। कसरी? कसरी भन्दा अपर्च्युनिटी कस्ट बढी देखियो। मैले जहिले पनि भने हामीले गरेको निर्णयबाट प्राप्त हुने प्रतिफल हाम्रो अवसर लागत अपर्च्युनिटी कस्टभन्दा बढी हुन पर्यो, कम हुन भएन। बल्ल त्यो सही डिसिजन हुन्छ। कुनै एउटा विकल्प रोज्दा त्यागेको अर्को उत्तम विकल्पको मूल्यलाई अवसर लागत भनिन्छ। अब उत्तम विकल्प भनेको फेरि ल मान्नुहोस्, ल यहाँ मान्नुहोस् यही भूमि जग्गालाई हामीले मान्नुहोस् पार्किङमा प्रयोग गरेको भए, पार्किङको लागि भाडामा दिएको भए मान्नुहोस् यसबाट 8 लाखको हाम्रो आम्दानी आउँथ्यो भने अब हामीले के गर्ने त भन्दाखेरि हामीले तरकारीकै लागि छनौट गर्ने, किनकि यसबाट सबभन्दा बढी आएको छ। त्यसो भने अब हाम्रो यो पार्किङ के अवसर लागत हो त? होइन। किन अवसर लागत होइन? किन भन्दा यो 8 लाख भन्दा पनि बढी उत्पादन हुने आम्दानी दिने अर्को चिज छ नि, बेस्ट, उत्तम भनेछ नि त। धानभन्दा त, पार्किङभन्दा त धान उत्तम भयो, होइन? तिनै कुरालाई हेऱ्यो भने पो तरकारी सर्वोत्तम भयो, होइन? यो हाम्रो के भयो त? सर्वोत्तम भयो। अनि त्यसपछिको उत्तम के भयो त? दोस्रो हाम्रो चाहिँ धान भयो। त्यसैले गर्दा पार्किङ उत्पादन यो हाम्रो अवसर लागत होइन, हाम्रो धान उत्पादन हाम्रो अवसर लागत हो। कुरो बुझेछ नि, होइन? यदि मानुस अझै एउटा छ, ल मानुस गहुँ उत्पादन गर्न पर्यो भने मानुस यसबाट 11 लाख हाम्रो आम्दानी हुन्छ भने अब भन्नुहोस् त यो तरकारी पछिको बेस्ट आम्दानी कुनले दियो? गहुँले दियो नि त हो। अब फेरि यो अवसर लागत हाम्रो के हुन्थ्यो त? 11 लाख, अर्थात् गहुँ हाम्रो अवसर लागत हुन्थ्यो। भन्नाको मतलब बेस्ट अल्टरनेटिभ के हामीले हेर्न पर्यो, अर्को उत्तम विकल्प, होइन? साधन स्रोत थोरै भएको भएर हामीले सोच्न पर्यो नि, बाध्य भएर के को लागि प्रयोग गर्ने होला भनेर हामीले एकदमै सोच्नुपर्छ। जति खल्तीमा थोरै पैसा छ खर्च गर्नको लागि हामीले त्यति डराएर खर्च गर्नुपर्छ, त्यति गहिरो भएर सोच्नुपर्छ। एलोकेसन अफ रिसोर्सेस यो भनेको के त भन्दा हाम्रो आवश्यकताहरू असीमित हुने अनि साधन चाहिँ थोरै हुँदो रहेछ। हो, त्यो सीमित स्रोत साधनको कति धेरै महत्त्व हुँदो रहेछ भन्नुहोस् त। त्यो थोरै भएर नै हामीलाई छनौटको समस्या भयो, होइन? साधन स्रोत सीमित भएको भएरै हामीले चाहिँ अवसर लागतको बारेमा धेरै सोच्न पर्ने अवस्था आयो। त्यसो भने ती सीमित साधन स्रोतलाई हामीले कसरी प्रयोग गर्ने हो, त्यो कसरी प्रयोग गर्ने, के केमा प्रयोग गर्ने, कस्तो कस्तो वस्तु उत्पादन गर्ने, कसरी खर्च गर्ने हो, त्यो चिजलाई हामीले भन्छौँ, त्यो प्रक्रियालाई हामीले के भन्छौँ त भन्दा साधनहरूको बाँडफाँड भनेर भन्छौँ। हेर्नुहोस् है, यो हाम्रो साधन स्रोतहरू के थियो त? हाम्रा साधन स्रोतहरू सीमित थियो अनि आवश्यकताहरू असीमित थियो। त्यही कारणले गर्दा दुर्लभता जन्मियो, दुर्लभताको समस्या आयो। दुर्लभताको समस्या आएको कारणले गर्दा यो साधन स्रोतको हामीले के गर्नु पर्यो? बेस्ट तरिकाले, राम्रो तरिकाले छनौट गर्नुपर्छ भनेर छनौटको समस्या आयो। अब यो छनौटको समस्याले गर्दा हामीलाई अवसर लागत पनि सिर्जना गरिदियो। यसको मतलब हामीले यी साधन स्रोतको प्रयोग गर्दाखेरि, यी साधन स्रोतहरूको बाँडफाँड गर्दाखेरि उच्चतम तरिकाले गर्न पर्दो रहेछ, हाम्रो लागत कम हुने गरी गर्न पर्दो रहेछ, हाम्रो आम्दानी अधिकतम प्राप्त हुने किसिमले गर्न पर्दो रहेछ, हाम्रो सन्तुष्टि अधिकतम गर्ने किसिमले प्राप्त गर्नु पर्दो रहेछ, नाफा अधिकतम गर्ने किसिमले प्राप्त गर्नु पर्दो रहेछ। यसैले हाम्रो साधनहरूको बाँडफाँड गर्दा होसियारीपूर्वक गर्नु पर्दो रहेछ। भनेको हेर्नुहोस् त, सीमित उत्पादनका साधनहरूलाई सकेसम्म बढीभन्दा बढी आवश्यकता पुरा गर्ने गरी या बढीभन्दा बढी प्रतिफल प्राप्त गर्ने गरी परिचालन गर्नुलाई साधनहरूको बाँडफाँड भनिन्छ। अनि साधनको बाँडफाँडले सकेसम्म धेरै आवश्यकता पुरा गर्ने गरी साधनको मितव्ययी परिचालनलाई जोड दिन्छ। मितव्ययी भनेको एकदम सोची सोची हामीले प्रयोग गर्न पर्यो, होइन? मेरो महिनाभरिमा कति आम्दानी हुन्छ, ल हो त्यो आम्दानीलाई मैले कसरी प्रयोग गर्ने होला, घरमा खानेकुराहरूको लागि कति खर्च गर्ने, बिजुलीको लागि कति खर्च गर्ने, यातायातको लागि कति खर्च गर्ने, मनोरञ्जनको लागि कति खर्च गर्ने, केटाकेटीको फीको लागि, एजुकेसनको लागि कति खर्च गर्ने, होइन त? यस्ता यावत कुराहरू मैले चाहिँ विवेकपूर्ण ढङ्गले गर्नुपर्ने हुन्छ के। किन भन्दा आम्दानी त सीमित छ, आम्दानी अथाह भएको भए, टन्नै जति पनि भएको भए त त्यस्तो धेरै समस्या हुन्थेन नि त। हो, मेन कुरा नै के हो त, हाम्रो यो साधन स्रोत सीमित हुनु र हाम्रो आवश्यकता असीमित हुनु नै मुख्य समस्या हो। यही कारणले गर्दा दुर्लभता जन्मियो, यही कारणले गर्दा छनौटको समस्या जन्मियो, यही कारणले गर्दा अवसर लागतको कुरा आयो र यही कारणले गर्दा साधनहरूको बाँडफाँडको बारेमा हामीले विवेकपूर्ण ढङ्गले सोच्न पर्ने अवस्था आयो। साधनको बाँडफाँड अन्तर्गत निम्नलिखित पक्षहरू समावेश हुन्छन्। अब महत्त्वपूर्ण कुरा, यो साधनको बाँडफाँड भन्ने बित्तिकै तपाईँले यो तिनवटा कुरालाई, तिनवटा प्रश्नहरू दिमागमा राख्नै पर्यो। एउटा के, के उत्पादन गर्ने के, अनि अर्को कसरी उत्पादन गर्ने कसरी, अनि अर्को कसका लागि उत्पादन गर्ने। यो तिनवटा के कसरी कसका लागि याद गर्नु पर्यो है। के कसरी कसका लागि, के कसरी कसका लागि, के कसरी कसका लागि, के कसरी कसका लागि, के कसरी कसका लागि। ल याद गर्नुहोस्, जसरी याद हुन्छ याद गर्नु, के कसरी कसका लागि हो। यो उत्पादन गर्ने सन्दर्भमा के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, कसका लागि उत्पादन गर्ने भन्ने प्रश्नहरूको सही जवाफ नै के हो त, बेस्ट तरिकाको साधनहरूको बाँडफाँड हो। अर्थशास्त्रले त्यही कुरा सिकाउँछ क्या हामीलाई। पहिलो कुरो के उत्पादन गर्ने। अघि हामीले भन्यो नि, अघिको उदाहरणमा यहाँ भूमि छ भने यसले धान उत्पादन गर्ने कि या तरकारी उत्पादन गर्ने कि, होइन त? धान उत्पादन गर्दाखेरि कति 10 लाख बराबरको उत्पादन, तरकारी उत्पादन गर्दा 12 लाख बराबरको आम्दानी उत्पादन। भनेपछि के उत्पादन गर्ने भन्ने प्रश्नको जवाफ आयो नि त, तरकारी हो। यो के उत्पादन गर्ने भनेर हामीले सोच्नु पर्यो। सबभन्दा पहिला हाम्रो आवश्यकता के हो, कुन आवश्यकता बढी हाम्रो अर्जेन्ट छ र कुनबाट हामीलाई बढी नाफा प्राप्त भइरहेछ, कुनबाट हामीलाई बढी सन्तुष्टि प्राप्त भइरहेछ। हो, थुप्रै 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 वस्तुहरूमध्ये हामीले त्यही वस्तु उत्पादन गर्नुपर्छ जसबाट हामीलाई बढी सन्तुष्टि प्राप्त होस्, जसबाट हाम्रो अर्जेन्ट वान्ट एकदमै अति महत्त्वपूर्ण आवश्यकता पुरा होस्, नाफा अधिकतम होस्, हो त्यस्तो खालको वस्तु उत्पादन गर्ने। अनि कसरी उत्पादन गर्ने, उत्पादन कसरी गर्ने भनेको प्रविधि हुन्छ कि एउटा धेरै श्रमिकहरू जुटाएर थोरै यन्त्र मेसिन प्रयोग गरेर गर्ने कि, त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि त्यसलाई श्रम प्रधान प्रविधि। श्रम प्रधान प्रविधि तपाईँलाई परीक्षामा आउन सक्छ। यो भनेको के हो? श्रम प्रधान प्रविधि भनेको धेरै श्रमिकको प्रयोग गर्ने तर पुँजीको कम प्रयोग गर्ने। हेर्नुहोस्, श्रमको मात्रा धेरै अनि पुँजीको मात्रा कम प्रयोग गर्यो भने त्यसलाई श्रम प्रधान प्रविधि। अर्को हुन्छ तपाईँको पुँजी प्रधान प्रविधि। पुँजी प्रधान प्रविधि यो भनेको ठ्याक्कै उल्टो, श्रमको थोरै मात्रा पुँजीको धेरै मात्रा, अर्थात् के त भन्दा पुँजी धेरै अनि श्रम चाहिँ थोरै प्रयोग गर्ने, थोरै लेबरहरू प्रयोग गर्ने तर मेसिन यन्त्र उपकरणमा चाहिँ धेरै खर्च गर्ने, त्यस्तो खालको प्रविधि। कुन प्रविधि हामीले प्रयोग गर्ने होला त्यो हामीले निर्णय गर्नुपर्छ। जस्तो नेपाल जस्तो देशमा जहाँ तपाईँको बेरोजगारीको समस्या धेरै छ, रोजगारीकै लागि मान्छेहरू विदेश गइरहेछन् भने अब हामीले यहाँ चाहिँ श्रम प्रधान प्रविधि प्रयोग गर्न सकियो भने धेरै मान्छेलाई रोजगारी दिन सकियो। अब यहाँ आवश्यकता अनुसार हामीले ख्याल गर्छौँ कुन खालको प्रविधि प्रयोग गर्ने भनेर। यदि निजी क्षेत्रले लगानी गर्यो भने त उसले नाफा अधिकतम गर्ने प्रयास गर्छ। त्यसैले प्रविधिको प्रयोग गरेर या पुँजीको प्रयोग गरेर श्रमिकको थोरै प्रयोग गरेर उसले धेरैभन्दा धेरै उत्पादन गर्न चाहन्छ। किनकि श्रमिकहरू धेरै हाल्यो भने फेरि के हुन्छ, त्यहाँ श्रम सङ्गठन बन्न सक्छ, बन्द हडताल पनि हुनसक्छ। यस्ता धेरै कुराहरू छन् जसले श्रम प्रधान प्रविधि प्रयोग गर्ने कि पुँजी प्रधान प्रविधि प्रयोग गर्ने भन्ने कुराको हामीलाई आन्सर दिन्छ। त्यो चिजमा पनि हामीले एकदमै ध्यान दिएर साधनको बाँडफाँड गर्नुपर्छ। अर्को छ कसका लागि उत्पादन गर्ने। समाजमा धेरै खालका मान्छेहरू हुन्छन् एउटा देशमा, होइन? कोही मान्छे एकदम धनी मान्छे होलान्, कोही गरिब मान्छे होलान्। धनी मान्छेले के गर्छ ल भन्नुहोस् त? धनी मान्छेहरूले, धनीले के गर्छ, कस्ता वस्तुको माग गर्छ भन्दा विलासिताका वस्तुहरू उसले उपभोग गर्छ। गरिबले के गर्छ? गरिबले भन्दाखेरि आधारभूत आवश्यकता, आधारभूत वस्तुहरूको उसले माग गरिरहेको हुन्छ। त्यसो भने समाजको हितको लागि सरकारले कस्ता वस्तु उत्पादन गर्ने? सरकारले गरिब लक्षित गरेर आधारभूत वस्तु तथा सेवाहरू उत्पादन गर्ने। त्यही भएर त सरकारले बिजुली, बत्ती, होइन, शिक्षा, स्वास्थ्य यस्ता पूर्वाधारहरूमा बढी लगानी गर्छ, जसमा चाहिँ आम गरिबले पनि त्यस्ता वस्तु उपभोग गरिरहेका हुन्छन्।
तर निजी क्षेत्रले नाफा अधिकतम गर्ने प्रयास गर्ने भएको कारणले उसले धनीलाई टार्गेट गर्छ र विलासिताका वस्तु उत्पादन गर्छ। सो यसरी हामीले चाहिँ कसका लागि उत्पादन गर्ने, टार्गेट पिपुल को हो भनेर यसको निर्णय गर्न सक्छौँ। समग्रमा यी सबै कुराहरू एकअर्कासँग एकदमै रिलेटेड छन् र यिनीहरूको बारेमा बुझेपछि बल्ल खासमा अर्थशास्त्रले के कुरा सिकाउँदो रहेछ, अर्थशास्त्रमा के कुराहरू पढिँदो रहेछ भन्ने कुराहरू हामीलाई क्लियर हुन्छ। किन भन्दा हाम्रा आवश्यकता असीमित छन् र हाम्रा साधनहरू सीमित छन्, त्यो दुर्लभता हो भन्ने कुरा हामीलाई अर्थशास्त्रले बतायो। त्यही भएर अर्थशास्त्रको जन्म भयो र त्यसलाई कसरी छनोट गर्ने, हाम्रा धेरै विकल्पहरूमध्ये सही विकल्पको छनोट, सही विकल्पको चाहिँ चुज गर्ने कुरा हामीलाई अर्थशास्त्रले सिकाउँछ। त्यसपछि यो गर्दै गर्दा हाम्रो अवसर लागतलाई पनि हामीले ख्याल गर्नुपर्छ। जहिले पनि हामीले गरेको निर्णयबाट हुने आम्दानी या फाइदा अवसर लागतभन्दा बढी हुनुपर्छ भनेर हामीले सिक्यौँ। र अर्को कुरा त्यही भएर यी सबै कुराहरू हुने भएको भएर हाम्रो साधन स्रोतहरू जुन दुर्लभ छन् नि त, सीमित छन् नि, तिनीहरूलाई हामीले बेस्ट तरिकाले बाँडफाँड गर्नुपर्छ। त्यसलाई हामीले साधनहरूको बाँडफाँड भनिन्छ। त्यसको लागि हामीले ख्याल गर्ने पर्ने कुरा के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने र कसका लागि उत्पादन गर्ने भन्ने कुरामा हामी एकदमै संवेदनशील हुनुपर्छ। सो यसरी आजको क्लास हामीले सक्यौँ। यहाँलाई यो क्लास कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँहरूको कमेन्टले गर्दा मलाई थप भिडियो बनाउन ऊर्जा मिल्छ। भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला अनि यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ या अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।